मैले भन्दै आएकै कुरा भन्न चाहेँ मैले, हैन? हामीले खाने एक छाक सब्जी किन्दा पनि छान्छौँ नि कुरा, छान्दैनौँ? टमाटर किन्नु पऱ्यो भने कति छान्छ? एक छाक नाथे सब्जी खाँदा छान्ने मान्छेले कीर्तिपुरको प्रमुख छान्दाखेरि छान्नुपर्छ कि पर्दैन? पर्छ। उहाँभन्दा राम्रो कोही हुनुहुन्छ भने उसलाई भोट हाल्नु है, उहाँलाई नै हाल्नुपर्छ भन्दिनँ है म, कोही छ भने। तर आफ्नो पार्टी यो हो भनेर आफ्नो पार्टीको मात्रै क्यान्डिडेट नदेख्नुहोस् है। There are so many candidates. अब सँगै लिएर यसरी उभाउनु त सम्भव हुन्न होला एउटै कार्यक्रममा, तर इमेजिन गर्नुहोस्, सबै मान्छेलाई हेर्नुहोस्, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो, यो मान्छे कस्तो हो। त्यो उभिएको मध्ये को सबभन्दा राम्रो छ? The best one you have to choose. म यहाँ उहाँलाई नै चुज गर्नुहोस् भनेर पनि जबरजस्ती गर्दिनँ, जबरजस्ती गर्न मिल्दैन पनि लोकतन्त्रमा, होइन? तर मैले देख्दाखेरि चाहिँ उहाँ चाहिँ राम्रो हुनुहुन्छ र स्वतन्त्र हुनुहुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ र पनि उहाँको पक्षमा म उभिएको। उहाँ दलको हुनुहुन्थ्यो भने म उभिँदिनँ थिएँ, किनभने दलको चाहिँ धेरै कुराहरू हुँदो रहेछ कि, होइन? सोध्नुपर्ने, खोज्नुपर्ने, कार्यकर्ता कता के, होइन, नेता कार्यकर्ता, माथि नेताको लाइन यति लाइन, होइन, पछाडि फेरि कार्यकर्ताको लाइन यति लाइन, अनि बिचमा आफू, होइन, गाह्रो, निर्णयहरू गर्नु पनि गाह्रो। त्यसले गर्दाखेरि सहज तरिकाले निर्णय गर्न सक्ने खालको स्थिति, होइन, र जनतासँग जहिले पनि घुलमिल भएर बस्ने खालको एउटा साधारण खालको मान्छे तपाईँले छान्नुपर्छ। म चाहिँ त्यो भन्छु। फिजिबल हुनु पर्यो नि त, होइन? स्थानीय सरकार भन्ने बित्तिकै छाम्दाखेरि भेटिने सरकार हो क्या। भेट्न जाँदा मात्रै एक महिना भयो एपोइन्टमेन्ट लिएको, 6 महिना भयो पर्खेको, भेटेकै छैन, होइन? अनि त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुभयो भने भोलि पछुतो हुन्छ। मलाई लाग्छ उहाँ साधारण मान्छे, फिजिबल मान्छे हो, होइन? Anybody can meet him. पब्लिकको एउटा सेवा गर्न जाने मान्छे त्यो खालको हुनु पर्यो, होइन? मैले अघि भने नि, मेरो शैली चाहिँ कस्तो छ भने म त्यो घेरा घेरा के हुँ भनेर साथीभाइ सबैसँग मैले, होइन, मसँग नजिक भएर हिँड्ने साथीहरू पनि आउनु भएको छ, मलाई हरेक अभियानमा साथ दिने साथीहरू, उहाँहरूको पनि म छुट्दिनँ है। र भर्खर भेटेको मान्छे जुन म श्रम अभियन्ता हुँ, श्रम चलाउँछु, श्रमदानको अभियान थुप्रै, झन्डै नगरमा मैले 1 अर्बको त सम्पत्ति जोडिदिइसकेँ श्रमदान गरेर, होइन? अझै धेरै जोड्नेवाला छ। बजेट त यत्रो छ, होइन? त्यो यत्रो बजेटले त्यता टाल्दा उता टाल्दा सकिहाल्छ। भोलि तपाईँले पनि त्यो चाहिँ अनुभव गर्नुहुनेछ है। किनभने सोर्स भनेकै पब्लिक हो है। हामी पब्लिकबाटै लिन्छौँ, हरेक कुराको सोर्स पब्लिक हो, होइन? सोर्स अफ the power, होइन, देखि लिएर, होइन, source of the development, source of the economy, सबै कुरा त पब्लिक हो। पब्लिकबाट लिएर पब्लिकलाई नै दिने त्यो माध्यम मात्रै हो हामी भनेको। तर यहाँ चाहिँ पब्लिकबाट लिएर आफ्नो गोजीमा हाल्ने भन्ने चलन हाम्रो नेपालमा चाहिँ छ, होइन? अनि कता 1 अर्ब कि खर्ब खोइ कता के जति भनिन्छ, म त खासै चासो लिन्न, अर्काको जेसै गरोस् भन्छु, किनभने आफ्नो काम थुप्रो छ मेरो, त्यो चाहिँ पब्लिकले नै जज गर्नुपर्छ भन्छु, होइन? हिजो अभियन्ताको उसमा त म थुप्रैचोटि तपाईँको सिमानाकोदेखि लिएर हरेक कुरामा उफ्रिन्थेँ, होइन? थुप्रैचोटि पक्राउ पनि परियो, तर अब त त्यो गर्न मिलेन, मैले त मेरो काम छ, होइन? आन्दोलन गरेर त हिँड्न मिलेन। मैले इन्डिकेट गर्न चाहेको कुरा यहाँहरूले कसरी बुझ्नुहुँदैछ पनि। र यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, हामी सबै मिलेर, कि एउटा असल व्यक्तिलाई हामीले चुन्यौँ भने चेन्ज आउँछ। अब ठुलो कुरो गरे जस्तो नहोस्, 753वटा पालिकामा 3टा पालिकाको मात्रै नाम आउँछ, धरान, काठमाडौँ, धनगढी। किन भन्दा मेयरहरू स्वतन्त्र भएको कारणले होला। अरू पनि छन् नि त, खोइ त कहिले आउँदैन त है, कहिले आउँदैन, के भएको त्यो? चक्र पर्छु। धेरै कुराहरू हामीले चेन्ज गर्न सक्छौँ। एन्ड हामीले नै हो, युथले नै गर्ने हो, होइन? यहाँ हामी उभिने यो जमातले नै गर्ने कुरा। अब हामी सरर गएर आफ्नो आफ्नो चोकमा, आफ्नो आफ्नो टोलमा यहाँ सुनेको कुरालाई एक्सपान्सन गर्नुहोस्, होइन? यहाँ डिस्कस भएको कुरालाई एक्सपान्सन गर्नुहोस्, तपाईँहरू पनि बहस गर्नुहोस् है, र बेस्टलाई छान्नुहोस्, होइन? ताकि भोलिको दिनमा साँच्चै नै, होइन, यो ठाउँ एकदम, होइन, राम्रो होस्, सफा होस्, मेन कुरा।
मैले कीर्तिपुरको अघि गल्ली गल्ली हिँड्यो, थुप्रै मैला छ, त्यो अझै झन्झारो होइन, त्यो उसमा अलिक परतिर, त्यो उतातिर, अब ठाउँको नाम चाहिँ थाहा भएन, यता मैला उता, त्यही भएर पो उहाँ त झाडु बोकेर हिँड्नु भएको रहेछ होइन, त्यसै त झाडु बोक्नु भएको होइन रहेछ। त्यस्तो छ है। र।